नमस्कार। युग र शास्त्र भाग 38 एवं कलियुग भाग 8 मा हजुरहरूलाई स्वागत छ। यस भागमा पनि कलियुगीन धर्मकर्मका बारेमा गरिएका शास्त्रीय भविष्यवाणीहरूको जानकारी दिने क्रमलाई नै निरन्तरता दिनेछु। सबभन्दा पहिले अरू युगमा गर्न पाइने तर कलियुगमा गर्न नपाइने धर्मकर्मका बारेमा जानकारी दिन चाहन्छु। मैले यो कुरा नारद पुराण पूर्वभाग प्रथम पाद अध्याय 24 बाट लिएको हुँ। पण्डितहरूले कलियुगमा धर्मका लागि भनी समुद्र यात्रा गर्न हुँदैन। कलियुगमा वानप्रस्थ धर्म ग्रहण गर्न वा वानप्रस्थाश्रम लिन हुँदैन। कलियुगमा सन्यास धर्म ग्रहण गर्न वा सन्यासाश्रम लिन हुँदैन। द्विजले असमान वर्णका कन्यासँग बिहे गर्न हुँदैन। नियोग विधि मार्फत सन्तान जन्माउन हुँदैन। मधुपर्कमा पशुलाई बलि दिन हुँदैन। श्राद्धमा मासुको प्रयोग गर्न हुँदैन। एकपटक कन्यादान गरिएकी कुमारी कन्यालाई पुनर्विवाह गर्न हुँदैन। गुरुकुलमा बसेर पढिरहेको अवस्थामा वा अध्ययन सकेर गृहस्थ नभनी आजीवन ब्रह्मचारी बनिरहन पाइँदैन। यसलाई नैष्ठिक ब्रह्मचर्य भनिन्छ। अश्वमेध यज्ञ गर्न हुँदैन। कुनै पनि न्युमा मानिसको बलि दिन हुँदैन। महाप्रस्थान गमन गर्न हुँदैन। गोमेध यज्ञ गर्न हुँदैन। यी प्रसङ्गमा आएका शब्दहरूमध्ये म केही शब्दको अर्थ स्पष्ट पार्न चाहन्छु। सबभन्दा पहिले नियोग विधिका कुरा गरौँ। मैले यी जानकारी मनुस्मृति अध्याय 9 तथा गौतम स्मृति अध्याय 18 र 29 तथा नारद स्मृति अध्याय 4 बाट साभार गरिदिन लागेको हुँ। प्राय देवर र जेठाजुसँग आपसी सहमतिमा कुलका प्रमुख व्यक्तिको अनुमति लिएर वंशवृद्धिका लागि विधिपूर्वक सहवास गर्ने कार्यलाई नियोग विधि भनिन्छ। यसको सबभन्दा पछिल्लो प्रयोग द्वापर युगको अन्त्यमा व्यास मार्फत सौतेनी भाइ बुहारीहरू अम्बिका र अम्बालिकामाथि गरिएको थियो। यस सम्बन्धी विविध कुरा छन्, तन्कन चाहिन। सम्बन्धित विषयका श्रृङ्खला आउँदा खुलेर बात मारौँला। यहाँ प्रयोग भएका अश्वमेध वा गोमेध शब्दले घोडा वा गाईको बलि दिएर गरिने यज्ञ विशेषलाई बुझाउँदछ। महाप्रस्थान गमन शब्दको अर्थ मैले दुईवटा पाएको छु। पहिलो अर्थ सबै व्यवहार चटक्क छाडी मुनिको भेष बनाएर देहत्याग गर्न हिमालयतिर जानु भन्ने बुझाउँदछ भने दोस्रो अर्थले सती प्रथालाई बुझाउँदछ। आधुनिक वैष्णव ग्रन्थमा भने मेध शब्दको आफ्नो सम्प्रदाय अनुकूल हुने गरी बेग्लै अर्थ लगाइएको पाइन्छ। माथि जे जस्ता कुरा कलियुगमा निषेध गरिए ती सबै कुरा जसले जुन जुन बेलामा जे जे प्रयोजनका लागि गरे त्यसको परिणाम सकारात्मक देखिएको पाइँदैन। जहाँसम्म जीव हिंसाको कुरा छ, यसका बारेमा पहिलो त्रेतायुगदेखि नै पृथ्वीमा विवाद हुँदै आएको छ भनेर विगतका भागमा जानकारी दिइसकेको छु। समग्रमा भन्नुपर्दा सांसारिक विषय वासनाबाट बाहिर निस्केर मोक्ष हुन खोज्ने मानिसका लागि जीव हिंसा पूर्णतः निषेधित विषय हो। तर यस्तो चाहना गर्ने मानिसले मानसिक रूपमै जीव हिंसालाई पूर्ण रूपमा त्याग्न सक्नुपर्दछ। आफूलाई शाकाहारी बताउने तर कतैबाट मासु पकाएको बासना आउँदा घुटुक्क थुक निल्ने मानिस शास्त्रका दृष्टिमा वास्तविक शाकाहारी होइन। आजकल त पुनरुत्पादन अर्थात् रिप्रोडक्सन हुन नसक्ने तर्क दिँदै ब्रोइलर कुखुराको फुल समेत शाकाहारमा पर्न थालिसकेको पाइन्छ। द्वापर युगदेखि नै पैसा कमाउन बाधा परे शास्त्रलाई फुकाउँदै अर्थ घुसाउने वा लगाउने चलन चलिसकेको हुनाले यहाँ थप कुरा बताइरहन आवश्यक ठानिन। अब कलियुगमा हुने धर्म परिवर्तनका विषयमा गरिएका शास्त्रीय भविष्यवाणीहरू जानकारी गराउन चाहन्छु। पहिला थोरै अति नै तिता कुरा राख्न अनुमति चाहन्छु। विश्वमा जति पनि धर्म अस्तित्वमा छन् ती सबै धर्ममा मानिस आउने जाने क्रम कलियुगमा चलिरहन्छ। यी कुनै पनि धर्म वास्तविक धर्म होइनन्, व्यापारिक धर्म मात्र हुन्। मूल धर्म भनेको मानव सभ्यतालाई निरन्तरता दिन स्थापित गरिएको वैदिक सनातन धर्म मात्र हो। अहिले अत्यधिक प्रचलनमा आएको हिन्दू शब्द यवनहरू मार्फत कलियुगको निकै पछिदेखि मात्र प्रचलनमा लिएर आइएको शब्द हो। आधुनिक कालमा निकालिएका हाम्रा शास्त्रको अर्थ बताउँदा यो शब्दको प्रयोग हुन थालेको पाइन्छ, तर प्राचीन शास्त्रका संस्कृत श्लोकमा यो शब्द कतै प्रयोग भएको जानकारी मैले आफ्नो सङ्कलनमा पाउन सकेको छैन। पूर्वी एसियाको पश्चिम एसियातिर सर्वाङ्गीण पक्षमा हिमचिम बढेपछि इन्दु नदीलाई यवनहरूले हिन्दू नदी भनेको र त्यो नदीले सिञ्चित गरी विकसित भएको सभ्यतालाई हिन्दू सभ्यता मानिन थालेको इतिहासमा पाइन्छ। हिन्दू पनि एउटा सम्प्रदाय मात्र हो, त्यसैले यस सम्बन्धमा कालान्तरसम्म विवाद भइरहनेछ। अब धर्म परिवर्तनका कुरा गरौँ।
नरसिंह पुराण अध्याय 54 मा कलियुगका सबै मानिस स्वधर्म त्याग्ने खालका हुनेछन् भनिएको छ। श्रीमद्भागवत महापुराण 5औं स्कन्ध अध्याय 6 मा जतिखेर कलियुगमा अधर्म बढ्दछ त्यतिखेर क्वङ्क, बेङ्क र कुटक नाम गरेका देशका कमबुद्धि भएका राजा अरहत त्यहाँका मानिसबाट ऋषभदेवको आश्रम अनुसारको आचरणका कुरा सुनेर त्यही धर्ममा लागेर मानिसले पहिले कमाएको पापको फलरूपी भाग्यको वशमा परी भयरहित स्वधर्म पथलाई छाडेर आफ्नै बुद्धिले अनुचित र पाखण्डपूर्ण कुमार्गको प्रचार गर्नेछ। यसबाट कलियुगमा देवमायाबाट मोहित भएका अनेकौं मानिस आफ्ना शास्त्रले बताएका शौच र आचारलाई छाडिदिनेछन्। अधर्म अधिक हुने कलियुगको असरले बुद्धिहीन भएका कारण त्यसबेलाका मानिस ननुहाउने, आचमन नगर्ने, अशुद्ध भएर बस्ने, कपाल उखेल्ने वा खौरने आदि जस्ता ईश्वरलाई तिरस्कार गर्ने खालका पाखण्ड धर्मलाई मनलाग्दै तरिकाले स्वीकार गर्नेछन् तथा यिनले अक्सर गरेर वेद, ब्राह्मण र भगवान यज्ञपुरुषको आलोचना गर्न समय खर्च गर्नेछन्। ती आफ्नो यो नयाँ अवैदिक स्वेच्छाचारी प्रवृत्तिको अन्ध परम्परामा विश्वास गरी मदोन्मत्त हुन्छन् र आफै घोर नरकमा खस्दछन् भनिएको छ। ब्रह्मपुराण पूर्वभाग द्वितीय अनुसंगपाद अध्याय 31 ले सेता दाँत, मोक्षलाई नमान्ने, कपाल खौरेका र गेरु रङका कपडा लगाउने खालका मानिस हुन्छन्। कलियुगमा गेरु लुगा लगाउने जैन र कापालिक मत मान्नेहरू प्रशस्त देखिनेछन् भनी लेखेको छ। कलियुगमा कालका प्रभावले गर्दा मानिसको आयु कम हुन्छ, शारीरिक बनोटमा गिरावट आउँदछ, सहनशीलता कम हुँदै जान्छ, स्वेच्छाचारी स्वभाव बढ्दछ र अर्थप्रधान मानव सभ्यता विकसित हुने गर्दछ। यसैले तथाकथित अहिले चलिरहेका जुन जुन धर्ममा यी कुरामा लचकता वा सहजता हुन्छ, मानिस त्यही त्यही धर्ममा लाग्दछन्। अहिले प्रचलनमा लिएर आइएका धर्म नै भोलिका दिनमा बाँकी रहन्छन् भन्ने पनि छैन। अर्को नयाँ धर्म निस्कने क्रम पनि चलि नै रहन्छ। जुन धर्म मान्दा मानिसलाई इन्द्रिय सुख बढी हुन्छ वा मानिसले बढी हुन्छ भनेको जस्तो गर्न पाइन्छ, मानिसले त्यसैलाई अपनाउन थाल्दछन्। यो कालको नियमलाई चाहेर पनि कसैले बीचमा रोक्न सक्दैन। अब कलियुगीन आश्रम धर्मका बारेमा गरिएका भविष्यवाणीहरू जानकारी दिन चाहे। भारतवर्षमा प्राचीनकालमा गरिएको पढ्ने उमेर अर्थात् ब्रह्मचर्य, वंशविस्तार गर्ने वा इन्द्रिय सुख भोग गर्ने उमेर अर्थात् गृहस्थ, घर परिवार आदिबाट विरक्त हुने उमेर अर्थात् वानप्रस्थ र अर्को जन्म वा मोक्षका लागि साधना गर्ने उमेर अर्थात् सन्यास गरी चार थरी उमेर समूहको वर्गीकरणलाई आश्रम व्यवस्था वा आश्रम धर्म भनिन्छ। सबभन्दा पहिले ब्रह्मचर्यका बारेमा थोरै कुरा राख्न चाहे। विष्णु पुराण छैटौँ अंश पहिलो अध्याय लेख्दछ, कलियुगमा ब्रह्मचारीहरू वैदिक व्रत नगरी वेद पढ्नेछन्। यसैगरी श्रीमद्भागवत महापुराण स्कन्ध 12 अध्याय 3 लेख्दछ, कलियुगमा ब्रह्मचारीहरू ब्रह्मचर्य व्रतबाट रहित र अपवित्र भएर बस्न थाल्दछन्। ब्रह्मचर्य व्रतको उद्देश्य इन्द्रिय सुखलाई नियन्त्रण गर्न सिकाउनु हो। तीमध्येमा पनि अझ विशेष गरी यौन मानसिकताबाट मानिसलाई बाहिर निकाल्नु हो। कालका प्रभावले गर्दा मानिसले यो कार्य गर्न सक्दैनन्, चाहँदैनन् पनि। यसैले ब्रह्मचर्य व्रत पनि पेसा बनेको देखिन्छ। सन्यासी, सन्त, प्रभु र महाप्रभु मानिएका व्यक्ति समेत कोही जेल गइरहेका हुन्छन्, त कोही भगवानले आदेश दिनुभएको भन्दै स्वास्नी च्यापेर सामाजिक सञ्जालमा प्रसिद्ध भइरहेका हुन्छन्। हामी बिचराहरू तिनका गोडाको पानी खान लाम लागिरहेका हुन्छौँ। अब थोरै जानकारी गृहस्थका बारेमा राख्न चाहे। विष्णु पुराण छैटौँ अंश पहिलो अध्यायमा गृहस्थीहरूले न हवन गर्नेछन् न त सत्पात्रलाई उचित दान नै दिनेछन् भनिएको छ। यसैगरी श्रीमद्भागवत महापुराण स्कन्ध 12 अध्याय 3 मा गृहस्थहरू अरूलाई भिक्षा दिनु त कता हो कता आफै माग्दै हिँड्न थाल्दछन् भनी लेखिएको छ। हस्त, अब यस भागलाई अन्त गर्न चाहे। आगामी भागमा आश्रम व्यवस्थाका सम्बन्धमा गरिएका थप भविष्यवाणीहरूलाई जानकारी दिनेछु। नमस्कार, सबैको सधैँ कल्याण होस्।